हामी एफिसी 3 अध्यायमा छौँ र 3 अध्यायमा पावलले चर्चको विषयमा बताइराखेको छ। र एफिसी 3 अध्यायमा पावलले चर्चलाई परमेश्वरको बुद्धिलाई, उहाँको सुन्दर बुद्धिलाई प्रदर्शन गर्ने एउटा समुदायको रूपमा पावलले व्याख्या गर्दछन्। हामी 2 अध्यायबाट हेर्दै आयौँ भने चाहिँ चर्चमा ख्रीष्टको रगतद्वारा किनिएका यहुदी र अन्य जातिहरूलाई परमेश्वरले सुसमाचारद्वारा जोडिकन एउटै समुदाय, एउटै जाति, एउटै पवित्र जाति, उहाँको आफ्नै परिवार बनाउनु भएको सत्यताहरूलाई हामी हेर्दछौँ। चर्च चाहिँ त्यो झुन्ड हो जो चाहिँ परमेश्वरको सुसमाचारद्वारा विश्वास गर्ने यहुदी र अन्य जातिहरूलाई परमेश्वरले एकसाथ जोडेर उहाँले एउटा समुदाय, एउटा परिवार बनाउनु भएको छ। अनि यो चर्च चाहिँ एकसाथ निरन्तर ख्रीष्टमा निर्माण हुँदै जान्दछ, प्रेममा, एकतामा, पवित्रतामा, र उनीहरू चाहिँ ख्रीष्टको स्वरूपमा, ख्रीष्टको गुणमा निरन्तर वृद्धि हुँदै जान्छ। परमेश्वरले तपाईँ र मलाई विभिन्न समुदायबाट, विभिन्न जाति, विभिन्न वर्ग र विभिन्न भाषाबाट तपाईँ र मलाई आफ्नो अनुग्रहद्वारा बचाएर उहाँले हामीलाई एउटा परिवारको रूपमा ल्याउनु भएको छ, ताकि हामी एकसाथ मिलेर प्रेममा बढ्न सकौँ, एकसाथ मिलेर एकतामा बढ्न सकौँ र एक अर्काको सेवा गर्न सकौँ। र यो चर्चको सेवा गर्ने कुराहरूमा सबैभन्दा महत्त्वपूर्ण कुरा र हामीले धेरै पटक बेवास्ता गर्ने कुरा चाहिँ प्रार्थनाद्वारा एकअर्काको सेवा गर्नु हो। धेरै पटक हामीले के गर्छौँ, मसँग वरदान छैन, मसँग क्षमता छैन, मसँग चाहिँ खुबी छैन, अथवा म चाहिँ चर्चको सेवा कसरी गर्न सक्छु, म वृद्ध छु भनेर हामीले धेरै कुराहरू गर्दछौँ। तर चर्चलाई सेवा गर्ने एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ हाम्रो घुँडाहरूलाई परमेश्वरको सामु निहुर्याउनु र निरन्तर चर्चको लागि प्रार्थना गर्नु हो। र प्रार्थना केवल यो एउटा क्रिस्चियन अभ्यास वा क्रिस्चियनहरूको जीवनमा आउने एउटा असल कुरा मात्र होइन। प्रार्थना चाहिँ हाम्रो जीवनको इन्धन हो, क्रिस्चियन जीवनको इन्धन हो। क्रिस्चियन जीवनलाई शक्तिशाली बनाउन र क्रिस्चियन जीवनलाई परमेश्वरको धारमा, उहाँको सत्यतामा डोर्याउनको लागि प्रार्थनाले इन्धनको काम गर्दछ र चर्चमा पनि त्यही रूपमा लागू हुँदछ। यस कारणले हामी चर्चको लागि प्रार्थनाद्वारा एकअर्काको सेवा गर्दछौँ। आज हामी त्यही प्रार्थनाको विषय, चर्चको निम्ति प्रार्थना गर्ने विषयलाई नै हामी हेर्न जाँदैछौँ। प्रेरित पावलले एफिससको चर्चको निम्ति प्रार्थना गरेको खण्डलाई हामी आजको वचनमा हेर्नेछौँ। तपाईँहरूले मसँग एफिसी 3 अध्याय पल्टाउनुहोस् र हामी सबैजनालाई थाहा छ, हामीले 13 अध्यायसम्म, सरी 13 पदसम्म सकाएका छौँ र आज हामी 14 पदबाट अगाडि हेर्नेछौँ। एफिसी 3 अध्याय 14 पददेखि 19 पदसम्म आजको वचन खण्ड रहेको छ। म यसलाई पाठ गर्नेछु। सम्भवतः तपाईँहरू सबैजनाले खोलिसक्नु भएको छ वचन खण्ड र तपाईँहरूको औँलालाई ती बाइबलको शब्दहरूमा राख्नुहोस् र त्यसलाई मैले पाठ गर्दै गर्दाखेरि हेर्नुहोस्। 14 पद यहाँनिर यसरी लेखिएको छ, यसै कारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्दछु, जसद्वारा, मतलब पिताद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। 16 पदमा पावलले भन्छ, म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका, मतलब परमेश्वरका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग, मतलब सबै विश्वासीहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई माथ गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। आमेन। पावलले यहाँनिर हामी हेर्दछौँ भने एफिसी 3 अध्यायमा प्रार्थना गरिरहेको हामी पाउँदछौँ। र पावलले यो प्रार्थना चाहिँ खास 3 अध्यायको 1 पदमै सुरु गरेको थियो, तर बिचमा उनले 2 देखि लिएर 13 पदमा केही कुरा छुटाएको कारणले उनले त्यहाँनिर केही कुरा बताइसकेपछि 14 पदमा गएर फेरि यो प्रार्थनाको विषयलाई पावलले निरन्तरता दिएको छ। तपाईँले 3 अध्यायको 1 पद हेर्नुहोस् त, पावलले के भनेका थिए? यसै कारण म पावल तिमी अन्य जातिहरूका पक्षमा ख्रीष्ट येशूको कैदी, त्यसपछि ड्यास छ, माइनस जस्तो चिन्ह छ, मतलब यसले त्यहाँनिर चाहिँ यो ब्रेक छ, अथवा त्यहाँबाट यो निरन्तरता होइन। तर हामी हेर्छौँ भने यसलाई चाहिँ 3 अध्यायको 1 पदलाई चाहिँ फेरि 14मा गएर पावलले दोहोऱ्याउँदछ। र 14 पद चाहिँ यसै कारणबाट पावलले सुरु गर्दछ। हामीले पढ्ने हो भने यसलाई यसरी पढ्नु पर्यो। यसै कारण म पावल, यो 3:1, यसै कारण म पावल तिमी अन्य जातिहरूको पक्षमा ख्रीष्ट येशूको कैदी, म पिताको सामुन्ने आफ्नो घुँडा टेक्दछु भनेर हामी यसरी पढ्नु पर्दछ। वास्तवमा पावलले यहाँनिर चाहिँ एफिससका चर्चको निम्ति प्रार्थना गरिरहेको छ र यसले यो पनि देखाउँछ कि 2 अध्यायमा पावलले जे कुरा सिकाएको छ त्यही सत्यतामा आधारित भएर 3 अध्यायमा पावलले प्रार्थना गरिरहेको छ। जसरी हामीले एफिसी 1 अध्यायको 3 देखि लिएर 14 पदमा पावलले सम्पूर्ण आत्मिक आशिषको बारेमा बताएर ती सबै आत्मिक आशिषहरूलाई उनीहरूले बुझ्न सकोस् भनेर फेरि हामी 1 अध्यायको 15 पददेखि उता व्याख्या गरे, सरी प्रार्थना गरेको हामी देख्छौँ भने यहाँनिर 3 अध्यायमा यो पावलको दोस्रो प्रार्थना हामी पाउँदछौँ। पावल यस्तो व्यक्ति थिए, यस्तो प्रेरित थिए, यस्तो पास्टर थिए, यस्तो प्रचारक थिए जसले परमेश्वरको वचनलाई विश्वासयोग्य साथ सिकाउँथ्यो र त्यो वचन विश्वासीहरूको जीवन परिवर्तन होस् भनेर उनीहरूको निम्ति प्रार्थना गर्दथ्यो। एउटा असल पास्टरको लागि, एउटा असल अगुवाको लागि यहाँनिर पावलबाट हामीले ठुलो उदाहरण सिक्न सक्छौँ। हामी पुलपेटमा जति उत्साहित भएर विश्वासयोग्य भएर हामी प्रार्थना गर्छौँ, त्यति नै हामी गुप्तमा चर्चको लागि उत्साहित भएर विश्वासयोग्य साथ घुँडा टेकेर प्रार्थना गर्नु आवश्यक छ। र पावलले यहाँनिर केवल अगुवाहरूलाई मात्र प्रार्थना गर्न सिकाउँदैन, पावलले यहाँनिर सम्पूर्ण विश्वासीहरूलाई चर्चको निम्ति प्रार्थना गर्न सिकाउँदछ। तपाईँले यहाँनिर 14 पदमा हेर्नुभयो भने म पिताको सामुन्ने आफ्नो घुँडा टेक्दछु भनेको छ। यो कुन सन्दर्भमा पावलले भनिराखेको छ? तपाईँले 16 पदमा हेर्नुभयो भने पाउनुहुन्छ। म प्रार्थना गर्दछु भनेर 16 पदको सुरुमा पावलले बताउँदछ। म त पावल यहाँ प्रार्थनाको विषय कुरा गरिराखेको छ। परमेश्वर पितासँग पावलले एफिससका विश्वासीहरूको लागि प्रार्थना गरिरहेको छ। र यी कुराबाट हामी यो सिक्न सक्छौँ कि हामी पनि चर्चको निम्ति, विश्वासीहरूको निम्ति, चर्चमा जो हामी ख्रीष्टमा सहभागी भएका छौँ उनीहरूको निम्ति हामी निरन्तर प्रार्थना गरिरहन आवश्यक छ। यसकारण आजको वचनमा हामीले यही मूल विषय हेर्छौँ, चर्चको आत्मिक परिपक्वताको लागि प्रार्थना गरौँ। तपाईँ र मैले, हामी सबैजनाले चर्चको आत्मिक परिपक्वताको लागि प्रार्थना गरौँ। आजको वचनले तपाईँ र मलाई यो कुरा बताउँछ कि हामी प्रार्थनाको लागि अरूलाई अनुरोध गर्ने मात्र होइन, बाइबलले हामीलाई अर्को जिम्मेवारी दिन्छ, हामी अरूको लागि पनि प्रार्थना गर्नु जरुरी छ। हामीले चर्चको लागि पनि प्रार्थना गर्नु जरुरी छ। विश्वासी झुन्डको आत्मिक परिपक्वताको लागि प्रार्थना गर्नु आवश्यक छ। यहाँनिर 14 र 15 पदलाई थोरै हेरौँ। जब पावलले प्रार्थना गरिरहेको छ, पावलले के को आधारमा प्रार्थना गरिराखेको छ भन्दाखेरि कारण चाहिँ 14 पदले यसै कारण भनिराख्दाखेरि 2 अध्यायको अन्तिम खण्डमा पावलले जे भनिरहेको छ ती कुराहरूलाई इङ्गित गर्दैछ। किनकि यहाँनिर चाहिँ 14 पदले 13 पदलाई जनाउनु खोजेको होइन, किनकि हामी हेर्छौँ भने यहाँ रिक्याप भएको छ। 3 अध्यायको 1 पदमा यसै कारण जुन शब्द छ त्यही मानेलाई चाहिँ 14 पदमा फेरि दोहोऱ्याएको छ। यस कारणले तपाईँले 2 अध्यायको 19 देखि 22 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चर्चलाई परमेश्वरको घरानाको रूपमा उल्लेख गर्दछ, जुन घराना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। र त्यति मात्र होइन, यो घराना चाहिँ पवित्र आत्माको वासस्थान हुनको लागि निरन्तर निरन्तर एकसाथ निर्माण हुँदै जान्छ भनेर यहाँनिर बताउँदछ। चर्च परमेश्वरको परिवार हो। चर्च परमेश्वरले एकसाथ जोड्नुभएका मानिसहरूको झुन्ड हो र यो जोडिएको झुन्ड चाहिँ परमेश्वरको पवित्र आत्माको वासस्थान हुनको लागि नियमित रूपमा उनीहरू चाहिँ के हुँदै जान्छ, निर्माण हुँदै जान्छ, वृद्धि हुँदै जान्छ। पावललाई यो सत्यता थाहा छ कि एफिससका चर्चहरू विश्वास गरेर एकसाथ भेला भएर आराधना गर्नु मात्र महत्त्वपूर्ण छैन, तर उनीहरू चाहिँ परमेश्वरको परिवारको रूपमा एकसाथ वृद्धि हुनु जरुरी छ। पावलले यो सत्यताको आधारमा यहाँनिर प्रार्थना गर्छ, यसै कारण मलाई थाहा छ कि तिमीहरूलाई परमेश्वरले एउटा परिवारको रूपमा, आफ्नो घरानाको रूपमा भेला गराउनु भएको छ। मलाई थाहा छ कि तिमीहरूलाई एकसाथ भेला गराउनुको उद्देश्य तिमीहरूको वृद्धि हो, यसै कारण म तिमीहरूको वृद्धिको लागि प्रार्थना गर्दछु। पावलले यहाँनिर चाहिँ उनीहरूलाई जुन उद्देश्यको लागि परमेश्वरले बोलाउनु भएको थियो त्यही अनुरूप एउटा चर्च हुन सकोस् भनेर पावलले प्रार्थना गरिरहेको छ। जब पावलले प्रार्थना गरेको छ, पावलले के भनिरहेको छ तपाईँले हेर्नुहोस् त, 14 पदमा पावलले पिता भनेर सम्बोधन गर्दैछ परमेश्वरलाई। यहाँनिर परमेश्वर भन्ने शब्द चलाएको छैन, पिताको सामुन्ने घुँडा टेक्छु भनेको छ। तर 15 पदमा हेर्नुभयो भने जसद्वारा स्वर्ग र पृथ्वीमा भएका हरेक प्राणीको, हरेक परिवारको नाउँ राखिएको छ भनेर 15 पदमा फेरि पावलले परमेश्वरको अधिकारलाई जनाउँदछ। परमेश्वर जब प्रार्थनामा आउँछ, पावल जब प्रार्थनामा आउँछ, पावलले परमेश्वरलाई चाहिँ एउटा छुट्टै व्यक्तिको रूपमा, सम्बन्धै नभएको कुनै एउटा व्यक्तिको रूपमा पावलले हेरिरहेको छैन। पावललाई थाहा छ कि ख्रीष्ट येशूद्वारा, ख्रीष्ट येशूको बलिदानद्वारा पावल आफै परमेश्वरको सन्तान भएको छ र परमेश्वर अब परमेश्वर मात्र हुन्न, परमेश्वर अब विश्वासीको पिता हुनुहुन्छ। यहाँ फादरली लभ, यो पिताको प्रेमलाई हामी देख्दछौँ। त्यो प्रेमले पावललाई प्रार्थनामा दोहोऱ्याएको छ। तर जब पावल त्यो प्रेम साथ प्रार्थनामा दोहोरिँदा जब परमेश्वरको सामु आउँदछ, उसले यो सत्यता पनि बिर्सिँदैन कि मेरो पिता स्वर्गमा हुनुहुन्छ, उहाँ चाहिँ अधिकारपूर्ण हुनुहुन्छ, सबै कुरा गर्न सक्नुहुने, सबै कुरामाथि अधिकार राख्नुहुने प्रभु हुनुहुन्छ। यहाँ नाउँ राखिएको छ भनेको छ, नाउँले अधिकारलाई जनाउँछ, राज्यलाई जनाउँछ अथवा शासनलाई जनाउँछ। परमेश्वर त्यो हुनुहुन्छ जसले स्वर्ग र पृथ्वीमाथि शासन गर्नुहुन्छ र अधिकार गर्नुहुन्छ। जब हामी प्रार्थनामा आउँछौँ, हामी यो दुईवटा सेन्समा आउनु जरुरी छ। उहाँ हामीलाई माया गर्ने बुवा हुनुहुन्छ, तर फेरि हामीले जान्नुपर्छ उहाँ अधिकार गर्नुहुने परमेश्वर पनि हुनुहुन्छ। यसले हामीलाई नम्र हुन सिकाउँछ र यसले हामीलाई संवेदनशील हुन सिकाउँछ। यसले हामीलाई उत्साह दिन्छ एकातर्फ भने अर्कोतर्फ प्रार्थनामा आउँदा यसले हामीलाई होसियारी हुनको लागि हामीलाई सहायता गर्दछ। यसकारणले यहाँनिर पावलले चर्चको लागि प्रार्थना गर्ने कुरा गरिरहेको छ। 14 र 15 पदमा हामीले पावलले प्रार्थनालाई व्यक्त गरेको कुरा हामी पाउँदछौँ। अब 16 पददेखि तल हामी हेर्दै गयौँ भने 16देखि 19 पदमा पावलले यहाँनिर उनको प्रार्थनाको तीनवटा विषयहरूलाई बताउँदछ। यदि आज तपाईँले चर्चको लागि प्रार्थना गर्ने इच्छा गर्नुभएको छ भने पावलले तपाईँलाई अब तीनवटा विषय तपाईँको प्रार्थनाको डायरीमा अथवा प्रार्थनाको तपाईँको सूचीमा थपिदिन्छन्। तीनवटा विषयहरू, तीनवटा व्यवहारिक विषयहरू जसलाई हामी क्षेत्र पनि भन्न सक्छौँ। हामीले चर्चको लागि प्रार्थना गर्न सक्ने अथवा गर्नुपर्ने तीनवटा व्यवहारिक विषयहरू, क्षेत्रहरू हामी यो समय हेर्छौँ। पहिलो हामी 14देखि लिएर 17को कसम्म पाउँछौँ। विशेष 14 र 15 त पावलको प्रार्थना नै भयो, तर 16मा हामी मुख्य यो विषय सुरु भएको पाउँछौँ। र 17को क खण्ड, 17 पदको अगाडिको खण्ड र भन्दा अगाडिको खण्डसम्म हामीले पहिलो विषय पाउँछौँ। त्यो विषय चाहिँ परमेश्वरको शक्तिले शक्तिशाली पारिनको लागि पावलले एफिससको चर्चको निम्ति कसरी प्रार्थना गर्दैछ, के विषयको लागि प्रार्थना गर्दैछ। पहिलो विषय परमेश्वरको शक्तिले शक्तिशाली पारिनको लागि 14देखि 17को क। दोस्रो विषय चाहिँ ख्रीष्टको प्रेमको नापलाई बुझ्नको लागि, ख्रीष्टको प्रेमको नापलाई बुझ्नको लागि 17 खदेखि लिएर 19 पदको कसम्म सुरुको अंशसम्म हामी पाउँछौँ। त्यसपछि तेस्रो विषय चाहिँ परमेश्वरको पूर्णताले भरिपूर्ण हुनको लागि, परमेश्वरको पूर्णताले भरिपूर्ण हुनको लागि, त्यो चाहिँ हामीले 19को ख मतलब 19 पदको अन्तिम भागमा हामी पाउँदछौँ। आउनुहोस् हामी यी विषयहरूलाई हामी पालै पालो हेर्नेछौँ। पहिलो विषय हेरौँ है। परमेश्वरले चर्चको लागि प्रार्थना गर्दा, एफिससका विश्वासीहरूको लागि प्रार्थना गर्दा पावलले के विषयमा प्रार्थना गरे? पहिलो विषय परमेश्वरको शक्तिले शक्तिशाली पारिनको लागि। तपाईँले 16 पद हेर्नुहोस्। 16 पदमा पावलले भन्छ म प्रार्थना गर्दछु। अनि त्यसपछि के भन्ने शब्द तपाईँले पाउनुहुन्छ। यो के भन्ने शब्दले पावलको प्रार्थनाको विषयलाई जनाइरहेको छ। इङ्ग्लिसमा द्याट भन्छ अनि हामीले ग्रिकमा हेना भन्ने शब्द पाउँछौँ। यो के भन्ने शब्दले चाहिँ पावलको प्रार्थनाको विषय के थियो त भन्ने कुरातर्फ सङ्केत गर्दैछ। सो यहाँनिर तपाईँले हेर्नुभयो भने 16 पदमा त्यहाँनिर पावलको प्रार्थनाको पहिलो विषय पाउँछौँ। उहाँका महिमाको सम्पत्ति अनुसारको, उहाँ भनेको परमेश्वरका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका माने परमेश्वरका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् भनेर यहाँनिर पावलले प्रार्थना गरेको छ। तपाईँले ध्यान दिएर यी शब्दहरूलाई हेर्नु आवश्यक छ। जब हामी बाइबल पढ्छौँ हामीले सानो सानो शब्दहरूलाई पनि मिहिन प्रकारले हामीले हेर्न जरुरी हुन्छ।
यहाँनिर शक्तिशाली हौ भनेर पावलले प्रार्थना गरेको छैन। पावलले यसो भनेको छैन कि तिमीहरू शक्तिशाली हौ भनेको छैन। पावलले भनेको छ तिमीहरूलाई शक्तिशाली पारुन् भनेको छ। अनि यो पारुन् भन्ने शब्दले चाहिँ आफू हुने कुरा बताउँदैन, तर कसैले उसलाई गरिदिने कुरा बताउँछ। मतलब यहाँनिर पावलको प्रार्थना यो होइन कि एफिससका विश्वासीहरू चाहिँ उनीहरू शक्तिशाली हौन् भनेको होइन, तर परमेश्वरले उनीहरूलाई शक्तिशाली पार्नुभएको होस् भनेर पावलले प्रार्थना गरिरहेको छ। यो शक्ति एफिससका विश्वासीहरूमा यो शक्ति उनीहरूभित्रबाट आउँदैन, तर उनीहरूभन्दा बाहिर परमेश्वरबाट उनीहरूभित्र आउँछ। हेर्नुहोस् है, यो शक्ति चाहिँ उनीहरूको भित्र पैदा भएको शक्ति वा उनीहरूको हृदयमा पैदा हुने शक्ति होइन, तर यो त उनीहरूभन्दा बाहिर परमेश्वरबाट उनीहरूभित्र, यहाँनिर त्यही भएर भनेको छ भित्री मनुष्यत्वमा, तिमीहरूको भित्री मनुष्यत्वमा परमेश्वरले के गरून् भन्दाखेरि शक्तिशाली, तिमीहरूलाई शक्तिशाली पारुन् भनेको छ। विश्वासीहरूको शक्ति उनीहरूमा हुँदैन। विश्वासी जीवन जिउनको लागि हामीमा कुनै शक्ति छैन। चर्चको जीवन जिउनको लागि हामीमा कुनै शक्ति छैन। तपाईँ र म चर्चको रूपमा प्रेममा, एकतामा, सेवामा हामी लागिरहन, पवित्रतामा लागिरहनको लागि त्यो शक्ति हामी आफैमा छैन। पावल यो जान्दछ। यसै कारणले त पावल प्रार्थना गरिरहेको छ कि तपाईँले परमेश्वर, तपाईँले पिता, तपाईँले यिनीहरूलाई यिनीहरूको हृदयमा भित्री मनुष्यत्वमा तपाईँले के गर्नुहोस्, शक्तिशाली पार्नुहोस् भन्ने पावलले प्रार्थना गर्दछ। हाम्रो जीवन, विश्वासी जीवन हामी आफ्नो शक्तिमा जिउन सक्दैन। वास्तवमा भन्ने हो भने विश्वासी जीवन जिउने शक्ति हामीमा केही पनि छैन। हामी शक्तिशाली छौँ केवल परमेश्वरले तपाईँ र मलाई शक्तिशाली बनाउनु भएको कारणले, उहाँले तपाईँ र मलाई शक्तिशाली पार्नु भएको कारणले हामी शक्तिशाली छौँ। कहिलेकाहीँ हामी अरू विश्वासीहरूको जीवन हेर्छौँ, अरू असल व्यक्तिहरूको जीवन हेर्छौँ र कहिलेकाहीँ भन्छ नि, ओहो यो मान्छेले कसरी गर्न सकेको होला यो, होइन, कसरी हुन सकेको होला यस्तो। तर त्यो मान्छेको शक्ति होइन, उसको सामर्थ्य होइन, त्यो त परमेश्वरको सामर्थ्यले उसलाई योग्य बनाएको, सक्षम बनाएको कारणले ऊ शक्तिशाली छ। चर्चमा शक्ति छ, त्यो चाहिँ परमेश्वरबाट आएको शक्ति छ। चर्चले शैतानका हरेक पासोहरूलाई, शैतानका हरेक प्रहारहरूलाई चर्चले जित्न सक्छ। शैतानका हरेक युक्तिहरू चर्चको विरुद्धमा शैतानले ल्याएका युक्तिहरू विफल हुन्छन्। कारण चर्च आफैमा शक्तिशाली भएको कारण होइन, तर चर्चलाई परमेश्वरले शक्तिशाली पार्नु भएको कारणले चर्च चाहिँ शक्तिशाली हुन्छ। अनि कति बढी उहाँले त्यो शक्ति हामीलाई दिनुहुन्छ त? हामीले के कुरा गरेका छौँ? परमेश्वरबाट पाउने शक्तिको कुरा। र उहाँले त्यो शक्ति हामीलाई कति बढी दिनुहुन्छ, कति धेरै दिनुहुन्छ, कति हर्स पावर उहाँले शक्ति दिन सक्नुहुन्छ हामीलाई। यहाँनिर हेर्नुहोस् त, 16 पदले के भन्छ? उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले भनेको छ। यहाँनिर नेपालीमा अलिकता अनुवाद यो सम्पत्ति अनुसार भन्ने शब्द राखिएको छ। इङ्ग्लिसमा रिचनेस भन्छ, मतलब प्रशस्तता, प्रशस्तता, एकदम प्रशस्त, उहाँको महिमाको प्रशस्तता अनुसार, अझै राम्रो हुन्छ है त्यो शब्द चाहिँ, प्रशस्तता अनुसार उहाँले दिनुहुन्छ। मतलब उहाँले जति दिन सक्नुहुन्छ ती सबै शक्ति उहाँले चर्चलाई, विश्वासीजनहरूलाई उहाँले दिनुहुन्छ। तपाईँ र मैले चाहे जति, तपाईँ र मैले खोजे जति होइन, हामीले खोजेको भन्दा बढी, हामीले मागेको भन्दा बढी, हामीले सोचेको भन्दा बढी। 20 पद हेर्नुहोस् त, त्यही भन्छ त होइन। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। उहाँ शक्तिशाली हुनुहुन्छ। He is all powerful. उहाँ पूर्ण शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँसँग सम्पूर्ण शक्ति छ र उहाँले त्यो विश्वासीलाई दिन सक्नुहुन्छ, दिन चाहनुहुन्छ, ताकि विश्वासीहरू उहाँले बोलाएको जीवन व्यतीत गर्न सकोस्, उहाँले चाहनुभएको चर्चको रूपमा उनीहरू जिउन सकोस्। एउटा असल मण्डली जहिले पनि परमेश्वरको वचनमा खडा रहन सक्छ। एउटा असल मण्डली जहिले पनि परमेश्वरको गुणमा, परमेश्वरको चरित्रमा निर्माण हुन सक्छ, किनकि त्यो मण्डलीलाई परमेश्वरले सामर्थ्यवान, शक्तिशाली बनाइराख्नु भएको हुन्छ। कति बढी उहाँले आशिष, कति बढी उहाँले हामीलाई शक्ति दिनुहुन्छ, प्रशस्त शक्ति। उहाँले दिन सक्नु भए जति शक्ति उहाँले तपाईँ र मलाई दिनुहुन्छ। यसकारण पावलले प्रार्थना गरिरहेको छ कि तपाईँले आफ्नो महिमाको सम्पत्ति अनुसार त प्रशस्तता अनुसारको शक्तिले यी विश्वासीहरूलाई तपाईँले के गर्नुहोस्, शक्तिशाली तुल्याउनुहोस्। मतलब यति बढी शक्तिशाली तुल्याउनुहोस् कि हरेक कुराहरूलाई यो चर्चले थाम्न सकोस्। पावलले यसरी प्रार्थना गरिरहेको छ। अनि यहाँनिर हेर्नुहोस् त, यो शक्ति चाहिँ बाहिरी शक्तिको कुरा गरिराखेको छैन। यो शक्ति चाहिँ विश्वासीहरूको चाहिँ जिउ चाहिँ मसल चाहिँ यस्तो मसलवाला बढी होस् भनेर पावलले कुरा गरिरहेको छैन। यो शक्ति कहाँको कुरा गर्दैछ? भित्री मनुष्यत्वमा भनेको छ। मतलब हृदयमा, हाम्रो आत्मामा, हाम्रो भित्री मानवत्वमा, हाम्रो भित्री स्वभावमा यो शक्ति हामीले प्राप्त गर्नु, यो आत्मिक शक्तिको कुरा गरिरहेको छ। यहाँनिर यो भित्री मनुष्यत्व भन्ने शब्द छ, यसले हामीलाई आत्मिक कुरालाई जनाउँछ। किनकि हामी रोमी 7:22 पदमा जब पावलले पापसँग सङ्घर्षको कुरा गर्छन् अनि शरीरको नियमसँग यो भित्री मनुष्यत्वलाई उसले चाहिँ विरोधाभासमा चलाएको हामी देख्छौँ। अनि त्यसपछि दोस्रो कोरिन्थी 4 अध्यायको 16 पदमा पनि त्यहाँनिर पावलले भन्छ, हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गए पनि हाम्रो भित्री मनुष्यत्व चाहिँ झन्भन्दा झन् बढी महिमामा सर्दै जान्छ भनेर त्यहाँनिर बताएको छ। मतलब यसले चाहिँ हाम्रो भित्री हृदयको कुरा बताएको छ। हाम्रो भित्री मनुष्यत्वमा उहाँले तपाईँ र मलाई शक्तिशाली तुल्याउनुहुन्छ। अनि उहाँले यो काम कसद्वारा गर्नुहुन्छ? उहाँले यो काम कसरी गर्नुहुन्छ? उहाँले तपाईँ र मलाई शक्तिशाली बनाउने काम कसरी गर्नुहुन्छ? यहाँनिर हेर्नुहोस् त, उहाँका आत्माद्वारा भनिएको छ। मतलब पवित्र आत्माद्वारा परमेश्वरले तपाईँ र मलाई शक्तिवान तुल्याउनुहुन्छ। उहाँले तपाईँ र मलाई सामर्थ्यवान बनाउनुहुन्छ पवित्र आत्माद्वारा। जब पवित्र आत्मा हामी भित्र आउनुहुन्छ, पवित्र आत्माले हामीलाई भित्रबाट बलियो शक्तिशाली बनाइराखेको हुन्छ। यस कारणले यो शक्ति चाहिँ आत्मिक शक्तिको कुरा गरिराखेको छ। चर्चले संसारको मानिसहरूसँग झगडा गर्ने, पाखुरी ठेलाठेल गर्ने शक्तिको कुरा होइन, तर झुटको विषयमा, बेमेलको विषयमा, पापको विरुद्धमा चर्च खडा भइरहनको लागि परमेश्वरले भित्र आत्मिक रूपमा मानिसहरूलाई अथवा विश्वासीहरूलाई उहाँले शक्तिशाली पार्नुहुन्छ, शक्तिशाली तुल्याउनुहुन्छ। यसै कारणले पावलले यसको लागि प्रार्थना गरिरहेको छ। हाम्रो चर्चमा कति वृद्ध बाजे बजै हुनुहुन्छ, ए हाम्रो त अब उमेर गयो, जिउ पनि ढल्केर गयो, अब बल पनि छैन। तपाईँलाई थाहा छ, कहिलेकाहीँ चाहिँ हामी हेर्छौँ भने जिउमा बल भएको व्यक्तिभन्दा पनि हृदयमा परमेश्वरको कार्य भएको व्यक्ति सामर्थ्यवान हुन्छ। परमेश्वरको तर्फबाट, परमेश्वरको नजरमा को चाहिँ बलियो छ, को चाहिँ एकदम जिम गर्छ, को चाहिँ कसको जिउ चाहिँ एकदम मजबुत छ भन्ने भन्दा पनि कसको हृदयमा पवित्र आत्माद्वारा परमेश्वरले शक्तिशाली तुल्याउनु भएको छ। यस कारणले वृद्ध बाजे बजैहरू तपाईँ जतिजना हुनुहुन्छ, ए हामी त अब डाँडामाथिको घाम हो, बुढेसकाल हो, अब के गर्न सक्छौँ र? तपाईँलाई परमेश्वरले प्रार्थनाको योद्धा बनाउन सक्नुहुन्छ। तपाईँको हृदयमा अझै पनि परमेश्वरले शक्ति दिएर तपाईँको घुँडाहरूलाई उहाँको अगाडि टेकाइकन मण्डलीको लागि निरन्तर प्रार्थना गर्ने व्यक्ति उहाँले तुल्याउन सक्नुहुन्छ। र थाहा छ, तपाईँको त्यो प्रार्थनाद्वारा परमेश्वरले काम गर्न सक्नुहुन्छ। तपाईँको त्यो प्रार्थनाद्वारा परमेश्वरले मण्डलीलाई बलियो तुल्याउन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले नै हामी विश्वासीहरूलाई के गर्नुहुन्छ? सामर्थ्यवान तुल्याउनुहुन्छ भित्री हृदयमा पवित्र आत्माद्वारा। र तपाईँले यहाँनिर 17 पदको अगाडिको खण्ड हेर्नुहोस् त, यो पनि माथिको विषयसँगै जोडिएको छ। त्यहाँ भनिएको छ, र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् भनेर यहाँनिर भनिरहेको छ। पावलले के भनिरहेको छ कि तिमीहरूलाई परमेश्वरले पवित्र आत्माद्वारा शक्तिशाली तुल्याउन्, शक्तिशाली पार्नुभएको होस् र तिमीहरूभित्र ख्रीष्टको वास रहोस्। के विश्वासीहरूभित्र येशू रहनुहुन्न र? के विश्वासीभित्र येशू वास गर्नुहुन्न? गर्नुहुन्छ। येशूले आफू जानुभन्दा अगाडि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो, म जाँदैछु, म फेरि आउनेछु, म फेरि आउनेछु। उहाँ पवित्र आत्माद्वारा हरेक विश्वासीको हृदयमा वास गर्नुहुन्छ। त्यसो भए के पावल गलत छ? के पावलले यसो भनिरहेको छ कि ख्रीष्ट चाहिँ उनीहरूको हृदयमा छैन, तब अब चाहिँ ख्रीष्ट उनीहरूको हृदयमा वास गरून् भनिरहेको हो पावलले? होइन। पावलले यहाँनिर चाहिँ ख्रीष्टको शासनको विषयमा कुरा गरिरहेको छ। जब उनीहरू परमेश्वरको आत्माद्वारा शक्तिशाली हुन्छन्, उनीहरूमा ख्रीष्टको वास हुन्छ। मतलब ख्रीष्टले उनीहरूको हृदयमा शासन गर्छ, उनीहरू ख्रीष्टद्वारा नियन्त्रित हुन्छ, उनीहरू ख्रीष्टद्वारा परिचालित हुन्छ र ख्रीष्टको इच्छा र ख्रीष्टको स्वरूपमा उनीहरू निर्माण हुन सक्छ।
यहाँनिर यो हृदयमा बास गर्ने, ख्रीष्ट हृदयमा बास गर्ने कुरा यो पहिलो पटक बासको कुरा गरिराखेको छैन। ख्रीष्ट अलरेडी पहिले नै उनीहरूको हृदयमा हुनुहुन्छ, तर यति प्रभावकारी रूपमा उहाँ बास गर्नुहुनेछ कि उहाँले उनीहरूलाई नै परिवर्तन गर्नुहुनेछ। विश्वासीलाई नै उहाँको आफ्नो स्वरूपमा परिवर्तन गर्न पवित्र आत्माद्वारा सधैँ नै उहाँले सामर्थ्यवान, शक्तिशाली तुल्याउनुहुन्छ। के तपाईँ देख्नुहुन्छ यहाँनिर तपाईँ र मलाई शक्तिशाली बनाउन त्रिएक परमेश्वरले काम गरिराख्नु भएको छ। पिताले शक्ति दिइराख्नु भएको छ। कसद्वारा? पवित्र आत्माद्वारा तपाईँ र मलाई सामर्थ्यवान बनाउँदै हुनुहुन्छ र त्यसरी ख्रीष्ट हाम्रो हृदयमा राज्य गर्दै हुनुहुन्छ। त्रिएक परमेश्वर, त्रिएक परमेश्वरको तिनवटै व्यक्ति तपाईँ र मेरो जीवनमा आइकन हामीलाई क्रिस्चियन जीवन जिउन, चर्चको जीवन जिउनको लागि उहाँले शक्ति दिइराख्नु भएको छ। अचम्मको कुरा होइन, आनन्दको कुरा होइन। तपाईँ र म विश्वासी जीवन जिउन सक्छौँ, तपाईँ म क्रिस्चियन जीवन जिउन सक्छौँ। चर्चमा रहेर हामी एकले अर्कालाई प्रेम गर्दै, एकले अर्काको सेवा गर्दै, एकले अर्कालाई वास्ता गर्दै, एकले अर्काको पापमा क्षमा दिँदै हामी चर्चको रूपमा, परिवारको रूपमा हामी बढ्न सक्छौँ। किन? त्रिएक परमेश्वरले तपाईँ र मलाई सामर्थ्यवान बनाउनु भएको छ। आज तपाईँ ख्रीष्टमा खडा हुनुहुन्छ त त्रिएक परमेश्वरको शक्तिशाली कार्यको कारणले तपाईँ खडा हुनुहुन्छ। पिताले शक्ति दिनुभएको कारणले, त्यो शक्तिलाई पवित्र आत्माले हाम्रो हृदयमा राखिदिनु भएको कारणले, इम्पुट गरिदिनु भएको कारणले र त्यसरी ख्रीष्टले हाम्रो हृदयमा शासन गर्नुभएको कारणले यसरी हामीसँग त्रिएक परमेश्वर पिता, पुत्र र पवित्र आत्मा परमेश्वर एकसाथ हामीसँग आउनुभइकन हामीलाई आज चर्चको रूपमा जिउनलाई शक्तिशाली पार्नुभएको छ। यसै कारणले त साँचो मण्डली जहिले पनि खडा रहन सक्छ। झुटो मण्डलीसँग त्यो सामर्थ्य छैन, अबाइबलीय मण्डलीसँग त्यो सामर्थ्य छैन। कति धेरै मण्डलीहरू चाहिँ सानो कुराले उनीहरू विभाजन भएर फुटेर हराएर गएको छ। कति चाहिँ उनीहरू चाहिँ पापलाई सहेको कारणले, पापलाई उनीहरूले एड्रेस नगरेको कारणले, पापमा पनि सम्झौता गरेको कारणले कति चर्चहरू ख्रीष्टको नजरबाट, मतलब चर्च भनिने झुन्डहरू चाहिँ ख्रीष्टको चर्च, ख्रीष्टको नजरबाट उनीहरू विलीन भएका छन्। मैले साँचो चर्च कहिले पनि ख्रीष्टबाट टाढा हुँदैन, तर चर्च भनिने समूहहरूको कुरा गर्दैछु। कति चर्चहरू त्यसरी भएको छ। तर तपाईँ र म जसले ख्रीष्टलाई साँचो गरी चिनेका छौँ, ख्रीष्टमाथि साँचो विश्वास गरेका छौँ, त्रिएक परमेश्वरमाथि हाम्रो विश्वास हामीले राखेका छौँ, यो त्रिएकताको तिनै व्यक्ति तपाईँ र म कहाँ आएर तपाईँ र मलाई सामर्थ्यवान तुल्याउनुहुन्छ। यसै कारणले त प्रियहरू हामी प्रार्थना गर्नु जरुरी छ। हामी प्रार्थना गर्नु जरुरी छ एकअर्काको लागि, चर्चको लागि, कि परमेश्वरले हामीलाई अझ धेरै सामर्थ्य र शक्ति दिन सक्नुभएको होस् र हामीमा उहाँले प्रशस्त मात्रामा शक्ति बर्साउनु भएको होस्, ताकि हामी एकले अर्कालाई एकतामा रहन सकौँ। एकतामा रहने शक्ति उहाँले दिनुभएको होस्। उहाँले हाम्रो कमजोरीहरूमा हामीले एक अर्कालाई क्षमा दिन सक्ने शक्ति उहाँले दिनुभएको होस् भनेर प्रार्थना गर्नु जरुरी छ। एक अर्कालाई सहने शक्ति उहाँले दिनुभएको होस् भनेर प्रार्थना गर्नु जरुरी छ। जब चर्चमा एकता भङ्ग हुन्छ, जब चर्चमा चर्चको एकता चाहिँ धरापमा पर्दछ, हल्लिन्छ, हामी चर्च फेरि एकसाथ आएर परमेश्वरसँग प्रार्थना गर्नु जरुरी छ कि हे पिता, तपाईँले एक गराउनु भएका यी मानिसहरू, हामीहरू यसरी नै तपाईँको आगमनसम्म एक भइरहन सकौँ। तपाईँले हामीलाई शक्ति दिनुहोस्। याकुब 4 अध्यायको 2 पदले भन्छ, तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, किनकि तिमीहरू परमेश्वरसँग माग्दैनौ। धेरै पटक चर्च विभाजन हुन्छ किनकि चर्चले एकताको लागि, एकतामा रहने शक्तिको लागि प्रार्थना गर्न बिर्सेका छन्। धेरै चर्चहरू एक अर्काको पापलाई क्षमा दिन सक्दैन र सबै तितोपनले भरिएर उनीहरू फुट्छन्, किनकि उनीहरू एक अर्काको निम्ति क्षमा दिन सक्नलाई परमेश्वरसँग प्रार्थना गर्नु उनीहरू कमिटेड अथवा समर्पित छैन। आज ग्रेस मण्डली परिवार हामी प्रार्थना गरौँ, हामी परमेश्वरको सामर्थ्यमा, हामी एकता, प्रेममा, पवित्रतामा हामी रहिरहन सकौँ। ख्रीष्टको आगमनसम्म जसलाई उहाँले सुसमाचारद्वारा जोड्नु भएको छ ती मानिसहरू चाहिँ एकसाथ रहेर ख्रीष्टको आगमनलाई हामी पर्खिरहन सकौँ। हामी चर्चको रूपमा निरन्तर जिउन सकौँ भनेर परमेश्वरसँग प्रार्थना गरौँ। र उहाँको शक्तिद्वारा मात्रै, याद गर्नुहोस् है, उहाँको शक्तिद्वारा मात्रै ग्रेस चर्च परमेश्वरको इच्छा अनुसार र ख्रीष्टको आज्ञा अनुसार एउटा चर्चको रूपमा खडा रहन सक्छ।
पावलले यही कुरा जान्दथ्यो, यस कारणले पावलले यहाँनिर चर्चको निम्ति यही विषयमा प्रार्थना गर्दछ। हामी दोस्रो विषय हेर्नेछौँ, पावलले चर्चको लागि कसरी प्रार्थना गर्दछ, के विषयमा प्रार्थना गर्दछ। दोस्रो विषय, ख्रीष्टको प्रेमको नापलाई बुझ्नको लागि पावलले प्रार्थना गरिरहेको छ। तपाईँले 17 पदको खदेखि तल हेर्नुभयो र 19 पदको कसम्म त्यहाँनिर प्रेमलाई थाहा पाउन सकसम्म तपाईँले हेर्नुभयो भने यो एउटै चाङ हो, यो एउटै खण्ड हो जहाँनिर चाहिँ पावलले प्रेमको विषयमा कुरा गरिरहेको छ र त्यो प्रेम चाहिँ ख्रीष्टको प्रेम जो चाहिँ विश्वासीहरूले थाहा पाउन सक भनेर यहाँनिर पावलले प्रार्थना गरिरहेको छ। मैले 17 पदको आदि अंशलाई किन 18 पद र 19 पदसँग जोडेछु भन्ने कुरा तपाईँले यहाँबाट पनि थाहा पाउनुहुन्छ। तपाईँले 17 पदको रबाट हेर्नुहोस् त, यहाँनिर प्रेममा भनेको प्रेम शब्दबाट सुरु गरेको छ र तपाईँले 19 को कमा हेर्नुभयो सुरुमा ठ्याक्क त्यहाँनिर ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, प्रेमबाट सुरु गर्दैछ र प्रेममा गएर यो अंशलाई, यो दोस्रो विषयलाई पावलले अन्त्य गर्दैछ। यसकारण आउनुहोस् यहाँनिर हेरौँ पावलको प्रार्थना के हो। मुख्यतया पावलले चाहिँ 18 र 19 जोड दिइराखेको छ भने 17 चाहिँ त्यहाँनिर कन्डिसनलाई बताइराखेको छ है। 18 पद र 19 पदलाई एकचोटि हेरौँ अनि त्यसपछि हामी फेरि 17 को ख खण्डलाई हेर्नेछौँ। त्यहाँनिर भनेको छ सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। यो भन्दाखेरि तपाईँलाई 18 पद एउटा विषय रहेछ र ज्ञानलाई माट गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक भन्दाखेरि यो अर्को विषय रहेछ जस्तो लाग्छ है। किनकि यहाँनिर दुईवटा कुरा भनिएको छ, मतलब दुईचोटि के भनिएको छ भन्दाखेरि एउटा चाहिँ प्राप्त गर्न, बुझ्ने शक्ति प्राप्त गर्न सक, अनि त्यसपछि तल चाहिँ थाहा पाउन सक भनिराख्दाखेरि यो दुईवटा विषय होइन, एउटै विषय हो। किन भन्दाखेरि 18 पदमा यहाँनिर चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के को भन्ने विषयमा तपाईँले हेर्नुभयो भने 18 पदले उत्तर दिँदैन। के को चौडाइ, के को लम्बाइ, के को उचाइ, के को गहिराइ, के को गहिराइ त, के को लम्बाइ त, यो नाप के को हो भन्दाखेरि यसको अब्जेक्ट हामीले पाउँछौँ, यसको वस्तु अथवा विषय चाहिँ हामीले 19 पदमा पाउँछौँ, त्यो चाहिँ ख्रीष्टको प्रेम हो। मतलब यहाँनिर 18 र 19 पदले हामीलाई भन्न खोजेको ख्रीष्टको प्रेमको चौडाइ, ख्रीष्टको प्रेमको लम्बाइ, ख्रीष्टको प्रेमको उचाइ र ख्रीष्टको प्रेमको गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक, तिमीले थाहा पाउन सक भनेर पावलले प्रार्थना गरिरहेको छ। यसै कारणले हामीले दोस्रो विषयमा हेरिरहेका छौँ कि ख्रीष्टको प्रेमको नापलाई, नाप भनेको चाहिँ चौडाइ, त्यसपछि लम्बाइ, उचाइ र गहिराइ, यो शब्दलाई नाप भनेको छु मैले। ख्रीष्टको प्रेमको नापलाई बुझ्नको लागि कसरी बुझ्ने त्यो भन्दाखेरि यहाँनिर भन्छ 17 पदको खमा प्रेममा जडा गाडिएका र दरिला भएर। अझै यसलाई एकदम ठेट, एकदम अझै प्रष्टसँग अनुवाद गर्ने हो भने प्रेममा जडा गाडिएका र डरिला भएको हुनाले भनेर पनि हामीले अनुवाद गर्न सक्छौँ। किनकि यो हामी हुने कुरा होइन, हामीले गर्ने कुरा होइन, तर यो त परमेश्वरले हामीलाई गर्नुहुने कुरा हो है। यहाँनिर तपाईँले प्रेममा जडा गाडिएका, रुटेड, अनि त्यसपछि यहाँनिर चाहिँ डरिला भएर भनेको छ इस्टाब्लिस। यो दुइटै शब्द हामी हेर्छौँ भने, दुइटै क्रिया हेर्छौँ भने यो निष्क्रिय क्रिया हो। मतलब यो चाहिँ हामीले आफैले जरा गाड्ने र हामी आफै चाहिँ यसमा चाहिँ डरिला हुने कुरा होइन, तर हामीलाई जरा गडाइएको छ र हामीलाई डरिलो तुल्याइएको छ। केमा? प्रेममा। यहाँनिर एउटा भूमिको, एउटा जमिनको एउटा किसानी चित्र यहाँनिर प्रयोग गरिएको छ र यो चाहिँ, यो जमिन चाहिँ प्रेम हो, बिउ चाहिँ हामीहरू हौँ र हामीलाई चाहिँ यो प्रेममा गाडिएको छ र हाम्रो जराहरू चाहिँ तल तल के भएको छ, गाडिएको छ र त्यसपछि सतह माथिबाट फेरि हामी के हुँदैछ, त्यो प्रेममा निर्माण हुँदैछौँ। जब तपाईँले एउटा बिउ रोप्नुभयो भने, जमिनमा रोप्नुभयो भने के हुन्छ, त्यसलाई तपाईँले जमिनमा गाड्नुहुन्छ अनि जमिनमा गाडिसकेपछि अब त्यो बिउ के हुन्छ, तल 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 जरा गाड्दै जान्छ र जति तल जरा गाड्दै जान्छ माथि त्यति नै के हुन्छ, माथि त्यो बिरुवा बढ्दै गएको हुन्छ। तपाईँले च्याउलाई हेर्नुभयो भने च्याउको जरा हुँदैन, यस कारणले त्यो जरा एकदम छोटो छोटो हुन्छ, सानो हुन्छ, यस कारण च्याउ धेरै बढ्न सक्दैन नि होइन। अनि यसो गरे पुङलुङ्गै ढल्छ है, यसो छोयो कि ढलिहाल्छ। कहिलेकाहीँ यसो जङ्गलतिर गयो झुकेर यसो छ्यास्स परिहाल्यो भने ढलिहाल्छ होइन। तर तपाईँले एउटा ठुलो रुखलाई हेर्नुभयो भने त्यसरी ढल्छ? 10-15 जना मान्छेले बल लगाएर हल्लाउन खोज्दा नि हल्लिँदैन। किन? किनकि उसको जरा तल तलसम्म गाडिएको हुन्छ र जति तल जरा गाडिएको छ त्यति माथि त्यो रुखहरू के हुन्छ, फैलिएको हुन्छ। र यो चित्र प्रयोग गर्दैछ कि परमेश्वरले हामीलाई परमेश्वरको प्रेममा, ख्रीष्टको प्रेममा हामीलाई यति गहिरो गरी जरा गाडिदिनु भएको छ र हामीलाई त्यसमा उहाँले दरिलो बनाउनु भएको छ। अनि त्यस कारणले, त्यसो भएको हुनाले हामी विश्वास गर्दा हामी ख्रीष्टको प्रेममा गाडिएको कारणले हामी ख्रीष्टको प्रेमलाई अझ बढी गरी, उहाँको प्रेमको नापलाई अझ बढी गरी बुझ्दै जान्दै त्यो अनुसारले चर्चमा हामी जिउनु आवश्यक छ भनेर यहाँनिर पावलले देखाइरहेको छ। तपाईँ र मैले प्रेम सुरु गरेका होइनौँ, प्रेमको बिउ हामीले रोपेका होइनौँ। प्रेम परमेश्वरबाट सुरु भएको छ। प्रेम परमेश्वरले हाम्रो जीवनमा सुरु गर्नुहुन्छ र त्यही प्रेमबाट उहाँले राख्नुभएको, उहाँले जरा गाडिदिनु भएको र उहाँले दरिलो तुल्याउनु भएको त्यो प्रेमबाट नै बल्ल उहाँप्रतिको हाम्रो प्रेम बगेर आउँदछ। अनि यो चाहिँ पूर्णकालमा पनि छ। यो दुईटा शब्दहरू चाहिँ पूर्णकालमा छ, मतलब यी सबै कार्य भइसकेको छ, तर अहिले त्यसको प्रभावहरू चाहिँ के भएको छ, देखिएको छ। मतलब हामी विश्वासी जसले येशू प्रभुमा साँचो गरी विश्वास गरेको छ, उसले आफ्नो पापलाई बुझेको छ र मेरो पापको लागि ख्रीष्टले कलवरी क्रुसमा आफ्नो जीवन दिइकन म जस्तो पापीलाई प्रेम गर्नुभयो भन्ने कुरालाई उसले बुझेर विश्वास गरेर ख्रीष्टमा आएको छ। मतलब त्यो व्यक्तिलाई परमेश्वरले प्रेममा जडा गाडिएको र दरिलो तुल्याउनु भएको छ। यसै कारणले हामी सम्पूर्ण सन्तहरूसँग, 18 पद हेर्नुहोस् त, सबै सन्तहरूसँग, सबै विश्वासीहरूसँग मिलेर ख्रीष्टको प्रेमको नापलाई हामी थाहा गर्न आवश्यक छ। अनि त्यो कुरा जान्न सकोस् भनेर यहाँनिर पावलले प्रार्थना गरिरहेको छ। यो सबै सन्तहरूलाई भन्ने शब्द एकदमै महत्त्वपूर्ण छ। ख्रीष्टले आफ्नो प्रेम कलवरीको क्रुसमा देखाउनु भयो। परमेश्वरले अनन्ततामा हामीलाई प्रेम गर्नुभयो, यस कारणले उहाँले हामीलाई ख्रीष्टमा चुन्नुभयो। येशूले हामीलाई प्रेम गर्नुभयो, यस कारणले हामी पापी छँदै कलवरीको क्रुसमा येशू मर्नुभयो। रोमी 5 अध्यायको 6 देखि लिएर 7 पदमा हामीलाई त्यही कुरा बताउँदछ। हामी पापी छँदै, हामी अधर्मी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। यो प्रेम पिताबाट प्रकट भएको छ। यो प्रेम पुत्रले कलवरीको क्रुसमा प्रदर्शन गर्नुभएको छ। यो प्रेमलाई हामी कलवरीको क्रुसमा देख्न सक्छौँ र यो प्रेमलाई हामी चर्चमा विश्वासीहरूको बिचमा अनुभव गर्न सक्छौँ। यहाँनिर त्यही भनेको छ, सबै सन्तहरूसँग चर्च कन्टेक्स्टको कुरा गर्दैछ। तपाईँ टापुमा बसेर परमेश्वरको प्रेमलाई महसुस गर्न सक्नुहुन्न। You have to be in the church. तपाईँ चर्चमा विश्वासीको झुन्ड, विश्वासीहरूसँग हुनु अति नै आवश्यक छ। सन्तहरूको बिचमा रहनु अति नै आवश्यक छ। जब हामी एकसाथ हुन्छौँ, हामी एकसाथ आउँदै गर्दाखेरि ख्रीष्टको प्रेमलाई हाम्रो एकताबाट, हाम्रो परिवारबाट हामीले के गरिराखेका हुन्छौँ, झल्काइराखेका हुन्छौँ। आज कति मानिसहरू चर्चमा जिउन चाहँदैन। उनीहरू म एक्लै क्रिस्चियन जीवन जिउन सक्छु भन्छ। र हामीले ख्रीष्टको प्रेमलाई क्रुसमा देख्न सक्छौँ, तर त्यो प्रेमलाई हामी एक आपसमा के गर्न सक्छौँ, एक्सपिरियन्स, अनुभव गर्न सक्छौँ, जब हामी उद्धार गरिएका मानिसहरू एकसाथ चर्चमा आउँदछ। र यो प्रेम सबै सन्तहरूको लागि हो। ख्रीष्टले सबै सन्तहरूलाई प्रेम गर्नुहुन्छ। यसकारण पावलले भनेको छैन कि यहाँनिर चाहिँ अलिकता परिपक्व विश्वासीहरूसँग चाहिँ ख्रीष्टको प्रेमलाई जान्न सक अथवा ख्रीष्टको प्रेमको नापलाई तिमीहरूले बुझ्न सक भनेर पावलले भनेको छैन। हरेक विश्वासीले ख्रीष्टको प्रेमलाई बुझ्न सक्छ। हरेक विश्वासीले ख्रीष्टको प्रेमलाई जान्न सक्छ। ख्रीष्टको प्रेम जान्नको लागि हामीसँग छुट्टै किसिमको अनुभव वा छुट्टै किसिमको अरूभन्दा माथिको केही लेभल हुन आवश्यक छैन। संसारमा कुनै धनाढ्य मानिस वा कुनै तहमा भएको मानिसको अनुग्रह वा ऊबाट सेवा, ऊबाट दया, ऊबाट प्रेम पाउनलाई ज्याक लगाए जस्तो होइन। हरेक विश्वासीलाई ख्रीष्टले प्रेम गर्नुहुन्छ र हरेक विश्वासी हामी एकसाथ ख्रीष्टको यो प्रेमलाई, क्रुसमा हाम्रो निम्ति उहाँले देखाउनु भएको प्रेमलाई आज चर्चमा हामी के गर्न सक्छौँ, जान्न सक्छौँ। यसकारण यहाँनिर ख्रीष्टको प्रेमको चौडाइ, ख्रीष्टको प्रेमको लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने कुरा चर्चको कन्टेक्स्टमा भनिरहेको छ। हाम्रो व्यक्तिगत जीवनमा होइन, चर्चको समूहमा। जब तपाईँ चर्चमा आउनुहुन्छ, एकअर्कालाई हेर्नुहुन्छ, एकअर्काको कमी कमजोरीहरूलाई देख्नुहुन्छ, तपाईँलाई कति गाह्रो हुन्छ है त्यो कमी कमजोरीसँग त्यो व्यक्तिलाई प्रेम गर्नु। तर ख्रीष्टले तपाईँलाई कति बढी प्रेम गर्नुभयो भन्ने कुराको अनुभव त्यति बेला तपाईँले थाहा पाउनुहुन्छ जति बेला कमजोरीको बिचमा पनि मानिसहरूले तपाईँलाई स्वीकार्दछ। अनि जब तपाईँले अरूलाई हेरेर उसको एउटा कमजोरीको लागि तपाईँले उसलाई क्षमा दिन सकिराखेको छैन, प्रेम गर्न सकिराखेको छैन, यो संसारमा पापै नगर्नुहुने पवित्र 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 परमेश्वरले सबैभन्दा पापी दुष्ट मानिसलाई उहाँले कसरी प्रेम गर्न सक्नुभयो, कसरी अँगाल्न सक्नुभयो? जब तपाईँले यो कम्पेरिजनलाई हेर्नुहुन्छ नि, तपाईँले के गर्नुहुन्छ भने उहाँको महान प्रेमलाई, उहाँको प्रेमको यो गहिराइलाई तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई जान्न सक्नुहुन्छ। यद्यपि तपाईँले यहाँनिर 19 पदमा हेर्नुहोस्, यो पूर्ण रूपमा भने जानिन सक्दैन। यहाँनिर भनेको छ, र ज्ञानलाई माथ गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक। केलाई माथ गर्ने? ज्ञानलाई। हाम्रो नलेजभन्दा पनि पर ख्रीष्टको प्रेम यति महान छ कि हाम्रो व्यक्तिगत दिमागले पनि त्यो पूर्ण रूपमा हामीले के गर्न सक्दैनौँ, थाहा पाउन सक्दैनौँ। यति महान प्रेम उहाँले तपाईँ र मलाई गर्नुभएको छ। यसले चाहिँ कुनै पनि ठाउँ वा कुनै पनि क्षेत्रको चारवटै दिशालाई ओगटेको छ। यो सबै डाइमेन्सनलाई के गरेको छ, ओगटेको छ। यसले भनेको छ चौडाइ, लम्बाइ, उचाइ, माथि उचाइ र गहिराइ, यी सबै कुरा ख्रीष्टको प्रेमको जान्नको लागि प्रार्थना गरिरहेको छ। प्रियहरू, कति महान प्रकारले पावलले यहाँनिर प्रेमको लागि प्रार्थना गरिरहेको छ। ख्रीष्टको प्रेम बुझ्नलाई विश्वासीहरूले ख्रीष्टको प्रेमलाई बुझ्न सकुन्, जान्न सकुन् भनेर प्रार्थना गरिरहेको छ। पावलको प्रार्थना यो थिएन कि उनीहरूले ख्रीष्टलाई प्रेम गर्न सकुन्। पावलको प्रार्थना थियो कि उनीहरूले ख्रीष्टले उनीहरूलाई गर्नुभएको प्रेम बुझ्न सकुन्। सुन्दै हुनुहुन्छ? पावलले यसो प्रार्थना गरेको छैन कि एफिससका विश्वासीहरूले हे पिता उनीहरूले तपाईँलाई प्रेम गर्न सकुन्, ख्रीष्टलाई प्रेम गर्न सकुन्। यद्यपि त्यो पनि राम्रो प्रार्थना हो, हामीले चर्चमा विश्वासीको लागि त्यसरी पनि प्रार्थना गर्छौँ। तर पावलले यहाँ के भनिराखेको छ भन्दाखेरि ख्रीष्टको प्रेमलाई उनीहरू बुझ्न सकुन्, ख्रीष्टको प्रेमको गहिराइलाई, चौडाइलाई, लम्बाइलाई अनि उचाइलाई उनीहरूले जान्न सकुन् भनेर यहाँनिर प्रार्थना गरिरहेको छ। किन यसो गरिराखेको छ? पावल जान्दथ्यो कि जबसम्म तपाईँ र मैले ख्रीष्टको प्रेमलाई बुझ्दैनौँ तबसम्म हामी न त ख्रीष्टलाई प्रेम गर्न सक्छौँ, न त ख्रीष्टको चर्चलाई प्रेम गर्न सक्छौँ। विदाउट क्राइस्ट लभ, ख्रीष्टको प्रेम बिना तपाईँ र मैले परमेश्वरलाई पनि प्रेम गर्न सक्दैनौँ, चर्चलाई पनि प्रेम गर्न सक्दैनौँ। परमेश्वरको प्रेम, ख्रीष्टको प्रेमको बुझाइले हामीलाई त्यो ऊर्जा दिन्छ, त्यो उत्साह दिन्छ, त्यो शक्ति दिन्छ जसले हामीलाई परमेश्वरलाई प्रेम गर्न र उहाँका मानिसहरूलाई प्रेम गर्न सक्छौँ। ख्रीष्टको प्रेम नबुझ्ने पतिले आफ्नो पत्नीलाई ख्रीष्टले चाहिँ कहिले प्रेम गर्न सक्दैन। ख्रीष्टको प्रेम नबुझ्ने पत्नीले आफ्नो पतिलाई कहिले पनि साँचो प्रेम गर्न सक्दैन। ख्रीष्टको प्रेम नबुझेको बुवा आमाले आफ्नो छोराछोरीलाई कहिले पनि साँचो प्रेम गर्न सक्दैन। प्रेम गर्न सक्छ, संसारले भने जस्तो संसारको नाप अनुसार गर्न सक्छ, तर ख्रीष्टले जस्तो प्रेम गर्न सक्दैन। र ख्रीष्टको प्रेम नबुझ्ने मानिसले चर्चलाई कहिले पनि ख्रीष्टले जस्तो प्रेम गर्न सक्दै सक्दैन। ख्रीष्टले चर्चलाई यति धेरै प्रेम गर्नुहुन्छ, त्यो चर्चको लागि ख्रीष्ट क्रुसमा मर्नलाई तयार हुनुभयो, पिताको सम्पूर्ण क्रोध खानलाई तयार हुनुभयो। येशूले कलवरीको क्रुसमा जानुभन्दा अगाडि उहाँले प्रार्थना गर्नुभएको कुरालाई याद गर्नुहोस्। क्रुसमा पिताको क्रोध खानु कति भयङ्कर कुरा थियो, येशू जान्नुहुन्थ्यो। उहाँ परमेश्वर भइकन पनि उहाँले यसरी प्रार्थना गर्नुभयो, हुन सक्छ पिता यो कचौरा मबाट हटाउनुहोस्। उहाँको इच्छा नभएको कारणले होइन, तर त्यो भयङ्कर डरलाग्दो कुरा थियो। तपाईँ र मलाई प्रेम गरेको कारण, तपाईँ र म जस्तो पापीहरूलाई प्रेम गरेर हामीलाई बचाउनको लागि ख्रीष्टले पिताको सम्पूर्ण क्रोध उहाँले कलवरीको क्रुसमा खानुभयो। हजारौँ हजारदेखि पापी मानिसको विरुद्धमा उहाँले थुपारेर राख्नुभएको, जम्मा गरेर राख्नुभएको उहाँको सम्पूर्ण क्रोध उहाँले एकैचोटि ख्रीष्टमा खन्याउनु भयो। वर्तमान समयमा पाप गरिरहेका मानिसहरूको सम्पूर्ण क्रोध पनि उहाँले के गर्नु, ख्रीष्टमा खन्याउनु भयो। र आउनेवाला भविष्यको पापको क्रोध पनि उहाँले ख्रीष्टमा खन्याउनु भयो। उहाँले चुनेका मानिसहरूको पापको हरेक दाम उहाँले क्रुसमा चुकाउनु भएको छ। जबसम्म यो प्रेमलाई हामी बुझ्न सक्दैनौँ तबसम्म ख्रीष्टलाई प्रेम गर्न सक्दैनौँ, अनि ख्रीष्टलाई मात्र होइन चर्चलाई पनि प्रेम गर्न सक्दैनौँ।
हामी विश्वासीहरूलाई किन प्रेम गर्छौँ थाहा छ? उनीहरू राम्रो भएको कारणले, उनीहरूले तपाईँको लागि सधैँ राम्रो बोलेको कारणले, उनीहरूले तपाईँको लागि सधैँ राम्रो गरेको कारणले, तपाईँ बिरामी हुँदाखेरि सधैँ तपाईँलाई वास्ता गरेको कारणले होइन। यी त हामी गर्नु जरुरी छ, ख्रीष्टको प्रेम हामी देखाउनु जरुरी छ, झल्काउनु जरुरी छ। तर हामी एकले अर्कालाई प्रेम गर्छौँ एउटै कारण हो कि ख्रीष्टले तपाईँ र मलाई प्रेम गर्नुभयो। अनि यो प्रेमले जब हामी एकले अर्कालाई प्रेम गर्छौँ अनि मात्र हामी साँचो प्रेम गरिरहन सक्छौँ। उसले नबुझ्दा, उसले चित्त दुखाउँदा, उसले कमजोरी गर्दा, उसले हाम्रो विरुद्ध केही गर्दा पनि उसलाई प्रेम गरिरहन, उसलाई क्षमा गरिरहन, उसलाई वास्ता देखाइरहन हामी सक्छौँ। किनकि हाम्रो प्रेम त्यो व्यक्तिमा होइन, हाम्रो प्रेम एउटा महान व्यक्ति जो क्रुसमा मर्नुभयो उहाँमा हाम्रो प्रेम उहाँमा आधारित छ। अनि त्यो प्रेमलाई बुझ्न सकुन् भनेर पावलले प्रार्थना गरिरहेको छ। किन? किनकि चर्चको रूपमा जिउनको लागि यो ख्रीष्टको प्रेम चर्चले बुझ्न अति नै आवश्यक छ। अनि ग्रेस चर्च हामी एकले अर्कालाई प्रेम गर्दै, एकले अर्कालाई वास्ता गर्दै, एकअर्काको एकतामा, एकअर्कालाई पवित्रतामा डोर्याउँदै, एकअर्कालाई चेलापनमा डोर्याउँदै जिउने हो भने हामीले यो ख्रीष्टको प्रेमलाई बुझ्न आवश्यक छ। प्रिय, यो प्रेम बुझेन भने हामी न त परिवारमा ख्रीष्टको प्रेम झल्काउन सक्छौँ, न त चर्चमा हामीले ख्रीष्टको प्रेम झल्काउन सक्छौँ। यसकारण हामी प्रार्थना गरौँ, हामी चर्च मिलेर प्रार्थना गरौँ। जब हामी बुधबार चर्चमा एकसाथ भेला हुन्छौँ, प्रार्थना गर्छौँ, हामी ती प्रार्थनाका विषयहरूमा, हाम्रा प्रार्थनाका विषयहरूमा यी प्रार्थनाहरूलाई पनि थपौँ। हामी चर्चको प्रेमको लागि प्रार्थना गरौँ, चर्चको मानिसहरूले ख्रीष्टको प्रेमलाई बुझ्न सकुन् भनी प्रार्थना गरौँ। हामी हरेकको हृदयमा ख्रीष्टको प्रेम यति बढी चम्किन्छ, यति बढी चम्कियोस् ताकि हामीले अरू विश्वासीहरूको केही कमजोरीहरूलाई पनि हामी के गर्न सकौँ, त्यो प्रकाशमा, ख्रीष्टको प्रेमको प्रकाशमा हामी क्षमा गर्न सकौँ। हामी एकअर्कासँग मिलेर चर्चको रूपमा अगाडि बढ्न सकौँ। अहिलेको चर्चले यो बुझ्न एकदमै आवश्यक छ। चर्च यदि ख्रीष्टले जसरी चर्चलाई आफ्नो प्रेमद्वारा जोड्नुभयो त्यसरी नै हामी जोडिएर रहिरहने हो भने हामीले ख्रीष्टको प्रेमलाई बुझेर एकले अर्कालाई ख्रीष्टको प्रेम गर्न आवश्यक छ। प्रार्थना गरौँ हामी ग्रेस मण्डली परिवार, हामीमा कहिले पनि यो प्रेमको अभाव नहोस्, हामीमा कहिले पनि यो प्रेमको कमी नहोस्, हामीमा कहिले पनि यो प्रेमको बुझाइको कमी नहोस्। प्रार्थना गरौँ, प्रार्थना गरौँ कि उहाँको त्यो प्रेमले हाम्रो हृदयलाई यति बढी उत्साहित तुल्याउनु भएको होस् कि हामी एकअर्काको कमी कमजोरीलाई, एकअर्काको गल्तीहरूमा, एकअर्काको पापहरूमा पनि उनीहरूलाई क्षमा दिएर अँगाल्न सकौँ। ख्रीष्टले आफ्नो चर्चलाई अँगाले जस्तो अँगाल्न सकौँ। ख्रीष्टले आफ्नो चर्चलाई धोए जस्तो, वचनले धोए जस्तो हामीले एक अर्कालाई वचनले धुन सकौँ। यो सबै ख्रीष्टको प्रेमले गर्दछ। अनि त्यो प्रेम ख्रीष्टबाट आउँछ र त्यो प्रेमलाई अझै गहिराइमा बुझ्नको लागि हामी ख्रीष्टसँग प्रार्थना गर्नु आवश्यक छ। पावलको दोस्रो विषय यही थियो। अब हामी पावलको तेस्रो विषय हेर्छौँ। पावलले के भनेर प्रार्थना गर्छ? तेस्रो विषय तपाईँले 19 खमा हेर्नुहोस्, ताकि भन्ने शब्दबाट है, त्यहाँनिर भन्छ ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ भनेर पावलले भनेर, ताकि, यसलाई हामी कि पनि भन्न सक्छौँ, कि अथवा ताकि। अघि मैले भने नि यसले विषयलाई देखाउँदछ। यहाँनिर तेस्रो विषय छ, परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ अथवा हुन सकोस् अथवा उहाँले भरिपूर्ण गराउनु भएको होस् भनेर पावलले प्रार्थना गरिरहेको छ। यसकारण पावलको तेस्रो प्रार्थनाको विषय छ परमेश्वरको पूर्णताले भरिपूर्ण हुनको लागि। यहाँनिर हेर्नुहोस् त, परमेश्वरको सारा पूर्णता भनेको छ। अनि यो फुलनेस अफ गड भन्छ अङ्ग्रेजीमा। यसको सारा पूर्णता भनेको परमेश्वर उहाँ जो हुनुहुन्छ उहाँको सम्पूर्ण गुणले हामी मण्डली के हुन सकोस् भन्दाखेरि हामी विश्वासीहरू पूर्ण हुन सकोस् भनेर पावलले प्रार्थना गर्दछ। अजीब लाग्छ होइन? को चाहिँ परमेश्वरको नापमा आउन सक्छ? परमेश्वरको बराबरी को हुन सक्छ? परमेश्वरको सम्पूर्ण गुणले को भरिन सक्छ? वास्तवमा यसो हेर्ने हो भने विश्वासीको लागि यो सम्भव जस्तो देखिँदैन। कसरी हामी परमेश्वरको सम्पूर्ण गुण हामीमा वास गर्न सक्छ? किनकि हामीलाई थाहा छ कि परमेश्वरको सम्पूर्ण गुण केवल ख्रीष्टमा वास गर्दछ।
कलस्सी 1:19 भन्छ, किनकि उहाँको परमेश्वरको सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। मतलब ख्रीष्ट जब शरीरमा आउनुभएको थियो उहाँमा परमेश्वरको सम्पूर्ण गुण बास गरेको थियो। मतलब उहाँ पूर्ण परमेश्वर, उहाँ पूर्ण मानिस हुनुहुन्थ्यो। परमेश्वरमा हुनुपर्ने सबै गुण ख्रीष्टमा पूर्ण रूपमा 100% बास गरेको थियो। यस कारणले त हामी ख्रीष्टलाई पूर्ण परमेश्वर भन्दछौँ। तर तपाईँ र म कसरी पूर्ण हुने, तपाईँ र म कसरी चाहिँ पूर्णतामा हुने? यहाँनिर पावलले दिनदिनै पूर्ण हुनलाई भनिएको होइन। यहाँनिर हामी यसको ग्रिकमा अथवा यसको ओरिजिनल भाषामा हामी हेर्छौँ भने यसको मानेलाई अलिक प्रष्टसँग हामी बुझ्न सक्छौँ। यहाँनिर परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ भनिरहेको छैन। यहाँनिर यो पनि निष्क्रिय क्रियापद हो र यो चाहिँ एक टाइममा हुने कुरा हो, मतलब एक क्षणको कामको रूपमा ग्रिकमा बताइएको छ र यो चाहिँ भविष्यमा हुने कुरा हो है। यसरी हामी बुझौँ कि भविष्यमा जब ख्रीष्ट आउनुहुनेछ हामी मण्डली त्यति बेला चाहिँ पूर्ण परमेश्वरको पूर्ण गुणमा ख्रीष्ट जस्तै उहाँको अगाडि हामी सहभागी गराइन अथवा उहाँको अगाडि भरिपूर्ण भएर, मतलब पूर्ण भएर उहाँको अगाडि प्रस्तुत हुन सक भनेर पावलले प्रार्थना गरिरहेको छ। यसकारणले यो भरिपूर्ण हामी हुने होइन, हामीलाई भरिपूर्ण गरिने कुरा हो। यहाँ पनि है, भरिपूर्ण हौ होइन, भरिपूर्ण गराइयोस्, तिमीहरू चाहिँ पूर्ण रूपमा के होस्, भरिपूर्ण गराइयोस् भनेर यहाँनिर हामीले त्यसरी बुझ्नुपर्छ। हामी आफै भरिपूर्ण हुन सक्दैनौँ, उहाँले हामीलाई भरिपूर्ण पार्नुहुन्छ। कहिले यो एउटै इभेन्टको कुरा गरिराखेको छ, मतलब एकपटक हुने घटनाको कुरा गरेको छ र त्यो चाहिँ भविष्यमा जब ख्रीष्ट आउनुहुनेछ हामी उहाँ जस्तै हुनेछौँ। हामी रोमी 8:19 हेर्छौँ, 29 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ तपाईँ र मलाई परमेश्वरले आफ्नो पुत्र येशूको रूप समान बनाउनलाई उहाँले चुन्नुभयो भनेर बताउँछ। दोस्रो कोरिन्थी 4:16 हामी हेर्छौँ भने अहिले करेन्ट टाइममा, प्रेजेन्ट टाइममा, हामी वर्तमान समयमा हामी ख्रीष्टमा विश्वास गर्ने मानिसहरू चाहिँ हामी आत्मिक रूपमा ख्रीष्टको स्वरूपमा बनिँदै गएका छौँ भनेर बताउँदछ। र पहिलो यूहन्ना 3:2 पदले भन्छ कि जब उहाँ प्रकट हुनुहुनेछ, जब ख्रीष्ट आउनुहुनेछ, तब हामी उहाँ जस्तै हुनेछौँ। आमेन। पावलले यही कुराको लागि प्रार्थना गरिरहेको छ। हामी चर्च त्यो ख्रीष्टको आगमनसम्म उहाँको शक्ति र उहाँको प्रेमद्वारा यति मजाले प्रिजर्भ गर्न सकोस् अथवा सुरक्षित हुन सकोस्। जब ख्रीष्ट आउनुहुनेछ उहाँको मन, उहाँको मण्डली, उहाँको चर्च पूर्ण रूपमा सजिएर, पूर्ण रूपमा पवित्र पारिएर ख्रीष्टको सामु उहाँ जस्तै रूपमा प्रस्तुत हुन सकोस्। आमेन। हाम्रो चर्चको गोल यो, हामी त्यो डाइरेक्सनतर्फ, त्यो दिशातर्फ हामी बढिरहेका छौँ। अनि त्यहाँनिर त्यो दिशातिर बढिरहने मानिसहरू अहिले ख्रीष्टको स्वभावमा निर्माण हुँदै जाँदछ। हामी पूर्ण नापमा त अहिले आउँदैनौँ, तर एक दिन जब ख्रीष्ट आउनुहुनेछ त्यो दिन हामी पूर्ण नापमा आइपुग्नेछौँ। अनि त्यो आशा राख्ने मानिसहरू, त्यो पर हेरेर हामी एक दिन ख्रीष्टमा पूर्ण हुने आशा राख्ने मानिसहरू त्यो बिन्दुतर्फ ऊ अहिले बढिरहन्छ। उसले भन्दैन, के छ र अब विश्वासीको कमी कमजोरी हुन्छ, हामी कहाँ पूर्ण छौँ र हामी कहाँ पूर्ण हुन सक्छौँ र, यस्तो यो सानोतिनो कमी कमजोरी पाप त भइरहन्छ मेरो जीवनमा। होइन, ऊ आफ्नो जीवनको हरेक पापमा ऊ के हुन्छ भन्दाखेरि गम्भीर हुन्छ। अनि चर्चमा सँगै जिउने चर्चको जीवनमा पनि ऊ गम्भीर हुन्छ। ऊ चर्चमा एउटा झुन्डको रूपमा, एउटा परिवारको रूपमा जिउनको लागि आफ्नो सम्पूर्ण इफोर्टहरू लगाउँछ, समर्पित हुन्छ। र जब ख्रीष्ट आउनुहुनेछ त्यति बेला उहाँको रगतले एक गराएका मानिस जस्तै एक ढिक्का एकजुट हामी उहाँको सामुन्ने भेला हुनेछौँ र हाम्रो सम्पूर्ण परिवर्तन हुनेछ। हामी ख्रीष्ट जस्तै हुनेछौँ र सदा सर्वदा अनन्तसम्म हामी त्यही अवस्थामा ख्रीष्टको महिमा गर्दै परमेश्वरको राज्यमा रहनेछौँ। कति महान महिमा, कति आनन्दको महिमाले तपाईँ र मलाई पर्खिराखेको छ। पावल यही प्रार्थना गरिरहेको छ कि यो एफिससको चर्च त्यो चर्च हुन सकोस् जब ख्रीष्ट आउनुहुनेछ, उहाँले यो चर्चलाई आफू जस्तै के गर्नुहुन्छ, तुल्याउनुहुनेछ। आज हामी त्यसको लागि प्रार्थना गर्नु जरुरी छ। हाम्रो प्रार्थनाको विषय धेरै हुनसक्छ। चर्चको प्रार्थना गर्ने बेलामा हामी लामो समयदेखि चर्चको बिल्डिङको लागि पनि प्रार्थना गरिराखेका छौँ। गाह्रो भइराखेको छ सङ्गतिको लागि, खचाखच भइराखेका छौँ।
तर हाम्रो महिमा, ख्रीष्टको महिमा त्यो बिल्डिङमा होइन, हामी जीवित बिल्डिङहरूमा छ। हामी ख्रीष्टको स्वरूपमा निर्माण हुँदै जब उहाँको उपस्थितिमा पूर्ण गराइनेछ, त्यति बेला त्यो चर्च बनायो भने चर्च बिल्डिङ हुन्छ, तर चर्च, साँचो चर्च ख्रीष्टको आगमनमा भेला गराइनेछ र उहाँ जस्तै तुल्याइनेछ। आमेन। सो अहिले हाम्रो लागि ठाउँ जस्तो होला, जसरी एडजस्ट गर्नु पर्ला, यो यहाँ रहँदासम्म हो। हामी उहाँमा पूर्ण रूपमा भरिपूर्ण गराएर परमेश्वरको स्वरूपमा, ख्रीष्टको स्वरूपमा हामी उहाँको अगाडि हाजिर गराइनेछ। हामी त्यो दिनको लागि पर्खिरहेका छौँ। हामी त्यो दिनको लागि बडो उत्कट इच्छा राखेर पर्खिरहेका छौँ। दुखेका खुट्टाहरू, यो नाशहीन शरीरहरू आज चर्चमा आउनको लागि गाह्रो भइराखेको होला। हामी कष्टदायी भएर चर्चमा आइराखेका छौँ। एक दिन हामी ख्रीष्टको उपस्थितिमा, ख्रीष्टको आगमनमा उहाँ जस्तै पूर्ण बनाइनेछौँ। मतलब हामी पूर्ण परमेश्वर हुँदैन, तर उहाँको गुणको परिपूर्णतामा हामी आउनेछौँ। अनि यसैको लागि हामी चर्चले प्रार्थना गरिरहौँ। तपाईँले चर्चको लागि कसरी प्रार्थना गरिराख्नु भएको छ? तपाईँ जब चर्चलाई सम्झिनुहुन्छ, एकअर्काको लागि सम्झिनुहुन्छ, तपाईँले के के विषयमा प्रार्थना गरिराख्नु भएको छ? हाम्रो चर्च सदस्यता म्यानुअल छ, निर्देशिका छ, तपाईँहरूलाई दिएको छ। त्यहाँनिर प्रत्येक सदस्यहरूको फोटो छ। तपाईँले हरेक सदस्यहरूको लागि प्रार्थना गरिराख्नु हुँदाखेरि तपाईँले के भनेर प्रार्थना गरिराख्नु भएको छ? ती प्रत्येक फोटोहरू, ती प्रत्येक व्यक्तिहरूको विषयमा तपाईँले कसरी प्रार्थना गर्दै हुनुहुन्छ? आज पावलले तपाईँलाई तपाईँको प्रार्थनाको विषयमा थप्नुपर्ने तीनवटा थप विषयहरू दिएका छन् कि ती प्रत्येक व्यक्ति ख्रीष्टको शक्तिले शक्तिवान अथवा शक्तिशाली पारिहुन्। ती प्रत्येक व्यक्तिले, ती प्रत्येक सदस्यले, प्रत्येक विश्वासीले ख्रीष्टको प्रेमको नापलाई बुझ्न सकुन्। ती प्रत्येक विश्वासी एक दिन ख्रीष्टको आगमनमा परिपूर्ण गराइएर उहाँको उपस्थितिमा रहन सकुन्। आमेन।